Hello, good morning from Salleri.
सल।
हामी चाहिँ यसरी सल्लेरी आइसक्यौँ। हेर्नुहोस् यो चियाको साथमा। अनि हाम्रो बाइक चाहिँ हेरिरहेको छ, यो तिर्पलबाट के अरे पहेँलो तिर्पल भएको भ्यू चाहिँ यस्तो छ, यस्तो छ, यस्तो सल्लाह छ, यस्तो सबै हेर्नुहोस्। सल्लेरीको बजार यस्तो छ। र हामी बसेको होमस्टे चाहिँ यो मामा भान्जा होमस्टे कालेकोमा बसेको हामी है। आज मेरो बुढी छ।
हेलो।
अनि त्यसपछि हामीलाई होटलको साहुजी यहाँ हुनुहुन्छ र साहुनी हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु।
हाम्रो जोडी चाहिँ यहाँ छ।
ल हामी त चिया खाइयो।
मिठो भएछ चिया।
यहाँको भ्यू यस्तो छ।
कफी भनेको चिया।
ल साथीहरू, हामी चाहिँ राराताल जान लाग्यौँ। अनि हिजो राति कति हामी आउँदा 10 बजे छ, 9 बजे छ।
9।
बाटो एकदम एकदम अप्ठ्यारो छ।
खतरा।
अनि हामी चाहिँ मामा भान्जा के रेस्टुरेन्ट होइन, मामा भान्जाको
रेस्टुरेन्ट। होटल।
होइन होमस्टेमा बसेको। र हामी चाहिँ अहिले यसरी घोडामा यसरी जाँदैछ। ऊ चाहिँ हिँड्न सकेन, म चाहिँ हिँडेर जानेछु। ल हेर्नुहोस्, ल यता हेर्नु त। हेलो, भाइको नाम के रे? अनि यो घोडाको नाम नि रक्की।
ओहो,
ल रक्की अब हामीलाई सकुशल पुऱ्याइदिनु पर्यो। ल यस्तो छ यहाँको भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस्। सर कस्तो सास फुलेको यार। ल हामी चाहिँ ल अब आधी जस्तो बाटो आयो भाइ, आधी बाटो आइसक्यौँ है। यहाँ चाहिँ फोटो खिच्ने भनिरह। अनि यहाँको नजारा चाहिँ यस्तो छ, एकछिन है भाइ, यस्तो छ।
फर्किसक्नुभयो घर पुगेर?
हजुर। हजुर, राति उहीँ बसेको हामी।
ए।
Hello from Rara Lake.
hello
Good morning everyone.
अनि त्यसपछि welcome to the vlog. Ghatani भ्लगमा तपाईँहरूलाई स्वागत छ।
स्वागत छ।
ल अनि हामी आएको घोडा चाहिँ यो हो होइन, घोडा चाहिँ हो, उहाँ चाहिँ चढ्नु भयो।
हामी चाहिँ यो
अनि त्यसपछि राराको यस्तो, अनि राराको भ्यू चाहिँ यस्तो छ है।
हेलो। अनि यस्तो फोर्नु भयो। कोही हिँड्ने मान्छे सफा छन् भाइ।
सरर हेर्नुहोस्, राराको भ्यू यस्तो छ है।
यो चाहिँ हाम्रो
अनि उहाँहरू चाहिँ हाम्रो एकदम राइडर ग्रुपहरू यहाँ हुनुहुन्छ, एकदम उहाँहरूले गर्दा हामी छिटो आउनु पाइयो। अनि यस्तो छ, मौसमले साथ दिइरह। आधी जति चाहिँ जानु भइसक्यो, अरू चाहिँ यहीँ नै छौँ। र यस्तो छ रारा लेकको भ्यू सर।
हामी चाहिँ पारी पनि जान्छौँ है अहिले बोट चढेर। हो कि होइन?
अनि त्यसपछि हामी बोट चढेर पारी जान्छौँ।
ऊ त्यो रातोवाला चाहिँ होटेल अरे, उतापट्टिको चाहिँ आर्मी क्याम्प अरे।
हेर त,
रातो बिल्डिङ देखेको चाहिँ होटेल, उताको आर्मी क्याम्प।
हेर त, हेर यो चाहिँ हामी जाने, यो चाहिँ आर्मी क्याम्प। अनि त्यसपछि अनि यहाँ त खासै कस्तो पानी परेर हिलो भयो कि है,
नभए राम्रो
हिलो रहेछ बनुवा। तर धेरै टाइम लान्छ घोडा चढेर आउनु हुन्थ्यो, हिँडेर आउनु त्यति हो चाहिँ।
होइन।
म त धेरै पनि रहेछ भनेर अहिले चाहिँ ठिकै भयो, म घोडा चढेर नआएन, मलाई त मर्निङ वाक भयो नि त।
म चाहिँ
आज बस्ने हो क्या है,
बस्थ्यौँ होला। यस्तो देख्दै रमाइलो लाग्यो क्या।
सबै हेर्नु पाइन्छ।
के अरे उहाँ माथि जान नसके नि काम छ, ऊ त्यो सेतो टावर छ नि, ऊ त्यो पातल टावर, त्यहाँ गयो भने नि लेकको भ्यू चाहिँ देखिन्छ अरे कि, फोटोमा आउँछ अरे।
अनि घोडा कुन ए भइहाल्यो नि त।
घोडाले नि 4 घन्टा लगाउँछ अरे, सुई सुई हिँड्यो भने नि माथि पुग्न।
अरे यार यस्तो छ है।
फोटो खिचौँ घाम भएको बेला।
मान्छेहरूको भ्यू। मेरो
कति किलो हुनुहुन्छ?
भिडियो पनि फोटो पनि।
हेलो, हाई भन्नु।
हेलो,
इच्छा पुरा भयो हजुरको?
घोडा चढ भयो।
होइन, हजुरलाई रारा आउने इच्छा थियो। मैले त हजुरको साथ दिएको। हेलो रारा, गुड मर्निङ रारा।
पछाडि पनि ब्याकग्राउन्ड दिइराख न टोलीहरू।
पालै सानसानो।
ल नवीन, त्यस्तो चाहिँ
अर्को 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 अर्को
अर्को
अर्को
अर्को
जक्कु आउनै पाएन।
हेर्नुहोस् घोडाको बथान यहाँ छ। सर घोडा चलाउने मान्छेहरू यसरी ल्याउनु रारा अरे
भरिया दाइ, म चाहिँ
यसरी आइरहन्, रमाइलो भइरह, इन्जोय फिल भइरह।
इन्जोय गरिरहेको छु होइन, नाची नाची।
आएन घोडा आयो।
ओ तर म त सक्दिनँ, सासै हान्नु एकछिन।
अब हामी चाहिँ के भन्छ यो पुलनिर लेक पारी उता जान्छौँ।
पारी लेक पारी जान्छ।
अनि हेर्नुहोस् न यस्तो छ, यस्तो।
हामीले ल्याउनु पर्ने छ भोलिको।
अनि यहाँ चाहिँ पर्यटन यस्तो छ, रारा लेक हो। अनुहार कस्तो आइसक्यो होला र,
हो,
अनुहार कस्तो होला, पुरा निद्रा होला आमा।
भोलि नगर्नु कुरा।
त्यो हिमाल चाहिँ के अरे त्यो चाहिँ?
त्यो चाहिँ चङ्खेली हो, यहाँनिर यहाँ बिचबाट देखिरहेको नि त्यो चङ्खेली।
यो चाहिँ चङ्खेली,
अनि त्यो यो दुधको त्यो पछाडिपट्टि त्यो सिमाना हुम्लाको पर्छ कि, हुम्ला जिल्लाको।
अरू उताको चाहिँ थाहा छैन।
ए हुम्ला जिल्ला त्यता हो।
त्यहाँ पछाडि हुम्ला पर्छ। अनि यो यहाँभन्दा यतापट्टि छायानाथ,
ए
भएन।
छायानाथ धाम छ त, सबसे जेठो धाम हो क्या छायानाथ।
छाना
ए
अनि त्यसपछि बद्रीनाथ, केदारनाथ, अनि पशुपतिनाथ छ।
केदारनाथ जाने यतैबाट हो साँच्चै? त्यता नै,
होइन,
होइन, केदारनाथ त्यो त इन्डियामा पर्छ नि त।
त्यता नै। यो केदारनाथ चाहिँ के लेखेको थियो कि त्यहाँ?
यो भने हजुर
त्यही केदारनाथ जाने बाटो लेखेको थियो कि हामी अलिक तल्ले हो,
कहाँनिर
उता तल जुम्लाबाट।
तल्ले जुम्लाबाट।
केदारनाथ जाने बाटो भनेर लेखाएको थियो,
अँ
खोइ के देख्नु होइन, केदारनाथ त उता इन्डिया भइहाल्यो नि।
त्यो चाहिँ थाहा भएन।
यो भने जेठो, अब यहाँतिर मान्छे खासै थाहा नभएर हो, जेठो धाम चाहिँ यो हो क्या, छायानाथ भन्ने छायानाथ हो।
ए
अनि केदारनाथ, बद्रीनाथ, पशुपतिनाथ तिनीहरू। यहाँ माथि अझ मुर्मा टप गयो भने त्यहाँदेखि उता पारी सैपाल हिमाल देखिन्छ।
ऊ त डाँडो चाहिँ मुरमा टप है।
मुर्मा मुर्मा
बेलुका त धेरै चिसो हुन्छ होला।
धेरैभन्दा धेरै। अन्त आजकल ठिकै समयमा आउनु भएको छ।
हो र?
त्यही त नि,
मङ्सिर पुसतिर आयो भने त हिउँ एकचोटि
हिउँ हुन्छ होला है। यो जम्छ?
यो जम्दैन, ताल चाहिँ जम्दैन।
जम्दैन, ताल चाहिँ जम्दैन।
त्यतिखेर त ताल त तातै हुन्छ, बाहिर चिसो ताल तातो हुन्छ।
जस्तै यो ल नेपालको
ए
यो जमे हो नि त, ताल जमेको हो भने पुरै तातो हुन्छ क्या।
यो के नेपाल माछा पाइने पनि यो के नेपालकै अग्लो ठाउँमा माछा पाइने ताल यही हो।
पाइने यही हो। अँ यही हो,
नेपालकै हो क्या है, विश्वको त होइन।
यही हो।
नेपालकै।
अब डुङ्गाबाट उता जाने होला है।
नेपालको अग्लो ठाउँमा माछा पाइने ताल यही हो।
हेलो, अब चाहिँ डुङ्गा चढेर पारी जाने राराको।
ल हामी चाहिँ पारी जान लागिरहौँ, टिमहरू त्यहाँ छ हाम्रो। ल अब हामी चाहिँ डुङ्गा चढ्न लागिसक्यौँ है। ल हेर्नुहोस्, जा।
ल जाऊँ न अनि नआँटेको
बिचमा बसौँ, बिचमा बसौँ न यो।
अनि 18 जना पनि जान्थ्यो त दाइ।
लौ त, लौ त।
सबैजना बिचमा बसौँ, सबैजना सबैजना यता बिचमा बसौँ न।
यो दाइ 18 जना पनि जानु थियो।
मिल्छ मिल्छ।
मिल्छ, बस बस
होइन, बिचमा बस्नु त्यहाँ
बिचमा।
बिचमै बसौँ है।
बिचमा पो बस्नु।
यता यता आधी टोली यता बस्नु न है।
अट्छ त यहाँ हामी 10 जना भयो, 3 4 जना यहाँ बसी हुन्छ त।
चारजना जति यहाँ आऊ। आउनु न।
लौ
हुन त सानो सानो छन्, अलिक बढी बसी पनि भइहाल्छ त।
यो लिग त।
यो मामपाको यो सिक्री खोल्नु त।
पानी
अट्छ यहाँ। केही फरक
ल जाउँ।
मेरो मुखमा फोकस नगर्ने।
हजुर डुबाएर होइन खस्यो नि फेरि होइन।
ल हामी चाहिँ लाग्यौँ अब।
रारातिर पारी लेक पारी होइन।
सानो यो झोला राख, म यो खसाउने इम्पोर्टेन्ट चिज त मैले त्यहाँ गएर
गाई यता आइज।
ओ चिसो हुँदो रहेछ। ए ल सबै भिडियो।
चिसो भरिन्छ कि होइन?
अरूभन्दा मोबाइल नखसाउनु है।
अहिले फेरि भिडियो बनाउनु
ल सबैले हाई भनिदिनु नि एकचोटि।
हेलो, यता देखाउनु।
ल
हेलो,
ए ल ल ल यहाँ पनि जाँदै हुनुहुन्छ। रारा।
ओइ उल्टो त चलाएको छैन।
आउनु त आउनु।
के
अँ यहाँ
ल हामी चाहिँ होटलमा यसरी जाँदैछौँ टक्क लगाएर। हामी चाहिँ अब खाना खान लाग्दैछ। यहाँ भाइहरू खाना खाने बेला भइसक्यो हाम्रो। अनि हाम्रो चाहिँ यहाँ आउँदैछ है। ल हाम्रो चाहिँ यहाँ खाना आउँदैछ है।
ओहो ल हाम्रो खाना आउँदैछ है।
ब्लर देखाइदिनु न खाना कस्तो।
हो ल ल खाना ल्याउँदै हुन्छ हाम्रो।
होटलमा
ल ल ल आइसक्यो आइसक्यो।
भात आइसक्यो है, हो।
ल ल हाम्रो पकाउने ठाउँ चाहिँ यस्तो छ है। ल हेर्नुहोस्,
चिसो भयो।
तलबाट देखिने भ्यू। हेलो साथीहरू, त्यो रारातालको छेउमा यसरी एक्सप्लोर गर्दैछौँ है।
हामी चाहिँ रारातालको छेउमै छौँ।
हेर्नुहोस् त पारि हिमाल छ, देखिया छैन।
अलि
अनि त्यसपछि यहाँ यस्तो होइन, यो राष्ट्रिय निकुञ्ज हो कार्यालय, यता छ होटलहरू।
ब्यारेक, आर्मी ब्यारेक, आर्मी क्याम्प हो। ए
राराताल यही हो है।
म पनि छु।
सर
पहिला आऊ भिडियो भन्नुहुन्थ्यो अहिले।
अहिले यस्तो छ,
हजुर। आउनुहुन्छ क्या।
यस्तो छ राराको भ्यू। सर यस्तो छ। आमामामा। ल आउनु आउनु आउनु
जाऊ क्या, जाऊ दादाहरूसँग न, जानु नवीन।
आउनु।
ल
नाच्नु भयो त आएर त्यहाँ भिडियो गर्दै हुनुहुन्छ, यहाँ आउँथ्यो यो
नै त्यहाँ धुवा यस्तो धुवा लाग्यो कि अघि यहाँ।
ग्यालिङ।
अहिले त मजा भयो नि, अहिले बस्नु
ल फेरि ल आयो मायाको मसिनो बलिले लाग्यो मलाई सिसाको गोलीले देउरालीको भट्टी पसला
ल चल्नु दाइ बजाउनुहोस्। सिसाको गोलीले देउरालीको भट्टी पसला, तुम्बर
साउनीको बोली असल, तुम्बर बन्दनी साउनीको बोली असल।
अघि नै कम जाम हामी।
ए ठिक छ क्या।
आएको है हामी त धारा घुम्न आएको है हामी त, मादल पनि छ फेरि दामी त, देउरालीको
बाटी बसाला साउनीको बोली असल, फोटो खिची
ल एउटा गीत गाइदिनु ल ल।
दाइ दाइ दाइ, अर्को अर्को।
हाम्रो चाहिँ क्याम्प हुँदैछ।
के
चेको माया जाल बुझुवा सानो
नाजिमका परेली।
तिम्रोबाट टिकटक त हाले।
घाम लाग्यो घमाइलो,
घाम लाग्यो घमाइलो,
सबै मिली गरौँ
रमाइलो,
माया जाल बुन्छु म।
झिम झिम सानो नाजिमको परेली भुतुकै हुन्छु म। अनि यस्तो जुन छ यहाँ अनि सर
लगाउँला पिरती लगाउँला, भोलि जुम्ला पर्सि सल्यान पुगौँला, माया जाल बुन्छु म।
अझै यस्तो छ है हाम्रो टिम।